तपाईँले गर्नुभएको त्यो सेकुवा अहिलेसम्म मान्छेले कति फलो गर्छ मलाई।
ए हो, ल यहाँ दिदीकोमा सेकुवा फ्रेस आइरहेको रहेछ, ताजा ताजा।
हो नि त।
के हो यो तल त कान पनि रहेछ त्यहाँ।
ड्रिङ्क्स अनि कान पनि छ, मोमो छ, अन्डा, चना।
ल ल, ए नमस्ते दिदी।
आज खै हामी त आधी उधी मात्रै निस्क्यौँ त, वनेम नै हो हामी।
तपाईँ चाहिँ के लिम्बू हो? पुरै आउँछ तपाईँ उताबाट आधी देख्नुहुन्छ।
ए हजुर,
वनेम हो। हाम्रो लाख बान्दर वनेम मामाहरूको चाहिँ के भन्नुहुन्छ?
हाम्रो बाजे पर्नुहुन्छ, उहाँ लाखबहादुर बाजेकै आफ्नै बुहारी हो।
ए हाम्रो बाजे चाहिँ हो गर्दै फराङ फराङ गर्दै।
राजा हेरिसक्यो।
कहाँ साथीहरू जिस्केको मजा लाग्छ नि त मलाई। कहाँबाट हो नानीहरू? ए रामधुनी। कतिजना आएको? ए हो,
ए मेरो खिचिरहेको थियो।
रामधुनीबाटै हो। आमा कति राम्री हो आमा, नथी लगाएको देखेर क्या म त क्या गुडिया जस्तो लाग्यो क्या।
चिसो छ। नमस्ते, म अस्मिता चामलिङ, काउन्टर कर्मचारी।
नमस्ते।
ल, हजुरको चारजना पनि लानुहोस् त।
सक्यो
एकैछिन आउँदैन। कतिजना?
हामी 6 जना हजुर।
120 रुपियाँ।
ल सबैजना अब दुईवटा टोली बिदा गरिदिनु च्याब्रुङ। खै तपाईँको जोडी चाहिँ नि?
माथि धमाधम धन्दामा।
ए ल हस्।
लो लो सेवा नमस्ते।
हेलो नमस्ते, this is Raj Shakya back again with my new vlog. र आज पुस 14 गते, धरान एकदम चिसो छ है। अरू बेला बाक्लो हुस्सु लाग्थ्यो र पनि ठिकैको थियो, आज चाहिँ अति चिसो मैले चाहिँ महसुस गरेँ। अब अरूले चाहिँ के हो पनि। र अब चाहिँ एकछिन बजार परिक्रमा गर्दै मासतिर घुम्न जाँदैछु र आज चिसोमा यसो रमाउन जाँदैछु है त। मसँग यहाँ विकास भाइ पनि उकालो जाँदैछ। ल सिधै जाने हो बजारबाट? अब है चिसोको कारण अहिले व्यवसायहरू पनि सबै ठप्प छ। चिसो चिसो भएर सबै व्यवसायहरू पनि स्लो छ अहिले। एकदम यहाँ बिजी हुने, यहाँ पार्किङै हुने टेम्पो सफारी खाली छ। भाटभाटिनीको यस्तो दयनीय अवस्था भएर बजारहरू सुनसान, जाडो जाडो। अरू बेला चाहिँ बाक्लो हुस्सु लाग्दा पनि यति साह्रो जाडो फिल भइरहेको थिइनँ। अहिले माथि भ्यू पोइन्टबाट हेऱ्यो भने चाहिँ धरान पुरै बादलले छेकेको, माथि चाहिँ पुरै घाम लागिरहेको हुन्छ। बजार अवस्था फुलहरू मुस्काउँछन्। ल आज माइकिङ हुँदैछ यहाँ भान्चोकमा, यस्तो भिड छ आज चिसोमा। आज आमसभा भइरहेछ कि के हो हल्ला छ। ए आज दुर्गा प्रसाईज्यूको उपस्थिति रहेछ सायद।
राष्ट्र राज्य र धर्म संस्कृति नागरिक बचाउ अभियानका सङ्गठन विभाग प्रमुख प्रेम थापा मगरज्यूलाई आफ्नो छोटो मिठो सान्दर्भिक भनाइहरू राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
दुर्गा प्रसाई आउनुभएको छ, दुर्गा प्रसाई। बाटो पार्किङ भएर के भएर जाम छ त हौ, यस्तो छ। अब पार्किङै यहाँ गाडीहरू गर्दैछ। ए तल आमसभा भएकोले पार्किङ गर्नु नपाएकोले यता पार्किङ भएको होला। भिड छ बजारमा त, मान्छेको फ्लो त राम्रो छ त। अरू त यो अब यो वान वेमै सफाइ गर्छ। पसलहरू निकै बन्द छ त आज। के पो ए ला, आज मलामी जानुपर्ने थियो, बिर्सिहालेछु। कता कता भ्याउने यार, आज मलामी जानुपर्ने थियो। बजार सबै बन्द आज के भयो? ए सोमबार, सोमबारे बजार पनि हुन्छ नि साथी यार। ओ यार, सोमबारे बजार यहाँ हुन्छ है, बबाल भिड हुन्छ। के को भिड भनेको त अब ठुल्ठुलो लगानी गरेर मान्छेले व्यवसाय गर्छ, त्यहाँ चाहिँ बिजोग छ खालि। यो सोमबारे बजार फेरि ओभर चल्छ, चिप एन्ड बेस्टतिरै मान्छे जाने रहेछ। ए दाइ घुम्नु मासतिर अब सोमबार हो नि त, किन बजार बन्द छ भनेको त। हामी छताको कट्यौँ है। कहाँको रहेछ हौ नानीहरू पुरा स्कुल। कहाँबाट आउनुभयो सर?
हामी उता मिक्लाजुङ।
मिक्लाजुङ। ए मिक्लाजुङबाट आउनुभएको टोली रहेछ। श्रम संस्कृति पार्क आज पुरा भिड छ हौ आज पनि। आज श्रम संस्कृति पुरा आइपुग्यो। चिसोमा यहाँ त घाम पो लाग्यो यार, अघिसम्म त हुस्सु लागिरहेछ, यहाँ चाहिँ घाम लागिरहेछ है। तल चाहिँ हामीले पुरा चिसो भन्दै थियौँ नि होइन, यहाँ चाहिँ यसरी घाम लागिरहेछ। अनि आज भिजिटरहरू एकदम व्यापक आएको देखेको छ। आज 14 गते, पुस 14 गते, यो त्यस्तो उयो त छैन। आज यो हाम्रो एउटा के छ भाइ, सक्यो कार्यक्रम?
छैन, जानु न, एकदम भव्य हुँदैछ।
ए हो, के हुँदैछ? च्याब्रुंग नाच सक्यो जस्तो छ। ल हामी चाहिँ अब एकछिन तलतिर ज्येष्ठ नागरिक पार्कमा आइपुगेको छु। र आज तलतिर एकदम चिसो छ, माथितिर चाहिँ यसो घाम लागिरहेको छ। धरानको यो एउटा एकदम राम्रो फरक उयो छ, श्रमदान पनि भइरहेछ। आज यो टाइममा आइपुग्यो अलिक छिटै। हाम्रो राम दाईको स्कुटी जस्तो छ त हौ। ए अँ दाई, यहाँनिर के हुँदैछ भने यहाँनिर पनि काम भइरहेछ। ए नमस्ते
ए नमस्ते हजुर।
दाई, के छ अनि आज के भयो दाई भनिदिनुहोस् त।
एउटा डोनेसन हजुर।
आज
आज काम पनि हुँदैछ, ग्रान्ड ओपनिङ पनि छ दुईवटा उसको होइन।
भइसक्यो?
मेरो लेखिदिनुहोस् किनभने यो ठुलो काम हो कि त्यो हजुर हामी डाइरेक्ट डाइरेक्ट कन्ट्याक्ट गर्दा सजिलो हुन्छ।
होइन, म त भर्खर आएको।
फेरि
होइन, म ठिकै छ, त्यहाँ नगएको।
मेरोमा लिनुभएको छ हजुरको।
अब यहाँ चाहिँ आएको, अब जे जे हुन्छ देखा जाएगा भनेर आएको। बल्ल खाली भयो दोकानबाट अनि आइपुगेको।
मेरोमा चाहिँ किनभने त्यो सर्भिस नभएर नि।
यहाँ चाहिँ नमस्ते हजुर, के हुँदैछ यहाँ? यहाँ पैसाको बिट्टा बिट्टा छ, सहयोगको लागि आउनुभएको।
लाग्नु नि पर्छ।
अनि यहाँ चाहिँ अहिले ठाउँ छैन भन्दै के को पैसा यो चाहिँ? ए अँ पहिलाको ए ए ए ल ए
रुपी लेख्नु।
ए उहाँहरू चाहिँ पहिल्यै पालो लाउनेहरू आउनुभएको थियो त, म त अस्ति ठाउँ छैन भन्ने।
राजु सर
हजुर नमस्ते।
यहाँ पैसा आउँछ रे दाजु।
कता पैसा आउँछ?
पैसा
यता अठी नअठी भयो।
कति छ? एकछिनमा दिनु नि त।
ल ए नमस्ते दिदी। म त लुकिरहेको छु, देख्नुभएछ हौ। ठुलो ठुलो ज्यान भएर होला देखिहाल्नु भएछ। ल यो चाहिँ तपाईँहरूको समूहबाट हो कि व्यक्तिगत?
यो चाहिँ खासै बुवा आमाको नाममा।
ए हजुर।
परिवार चाहिँ त्यो हुन्छ, सहयोग चाहिँ अब सबै छोराछोरी।
ए परिवार परिवार
कति लाख?
5.5 लाख।
5.5 लाखको। ए त्यत्रो पर युएसबाट
यसो गर्नुभएको छ।
भनिदिनुहोस्।
नमस्कार हजुर सबैजनालाई। हामीहरूको ज्येष्ठ नागरिक पार्कमा आमा बुवाहरू दिदी दाईहरू हिँडिरहँदा घुमिरहँदाखेरि खुट्टा गल्छ दुख्छ नि त होइन, आराम गर्ने ठाउँ उहाँहरूले बनाउनु हुँदै हुनुहुन्छ, बनाइदिँदै हुनुहुन्छ हामीलाई। त्यही आराम घर, दोस्रो आराम घर हो।
दोस्रो आराम घर, 5.5 लाख।
हजुर। 5.5 लाखको
दोस्रो आराम घर।
किनभने आरामको पनि जरुरी पर्छ धेरै।
बुढाबुढी हिँड्दाखेरि अब टेकेर आउनुहुन्छ अनि उहाँहरूले आराम गरेर बस्नुहुन्छ नि त।
त्यो भएको भएर उहाँहरूले चाहिँ आराम पनि चाहियो।
उहाँको नभएर सम्पूर्ण हाम्रो नेपाली आमा बाउ नै उहाँहरूको आमा बाउ हो, वृद्ध सबै
छोरी एकदमै होइन, तपाईँहरूको आफ्नो आमा बाउ आफ्नो बाजे बोजू उहाँ अध्यक्ष कोषाध्यक्षलाई
कोषाध्यक्षलाई नै हो।
हजुर, यो चाहिँ हजुर हामीले तपाईँलाई रिसिप्ट दियौँ होइन।
अध्यक्षले चाहिँ
धन्यवाद, किनभने एउटा प्रमाण हो यो।
उहाँहरूको नाम पनि अलिकति भन्नुपर्छ।
मेरो नाम चाहिँ पूर्ण गुरुङ।
हजुर।
अहिले कौशिला गुरुङ मेरो श्रीमती।
यो
भाइ
मेरो रामकुमार गुरुङ।
ए हजुर। बाहिर चाहिँ अमेरिकाबाट आउनुभएको, नेपालमा चाहिँ? हजुर। ए पथरीबाट। ए त्यही त। ए ल हस् हजुर, धन्यवाद।
भन्नुपर्छ कि?
हजुर भन्दा हुन्छ।
हजुर।
अहिले
पठाउनेवाला बाटुली मैया।
हजुर।
योगेश गुरुङ।
हजुर।
अनि यदुराज गुरुङ।
हजुर।
कला गुरुङ।
हजुर।
अनि विष्णु गुरुङ।
ज्यू।
अनि के अरे मिरा गुरुङ।
ज्यू।
अनि हाम्रो चाहिँ पूर्ण जुवाई, पूर्ण गुरुङ जुवाई।
ए ए हजुर।
म नै
छोरी कौशिला।
ए हजुर हजुर।
अनि नाति मणिराज गुरुङ।
नातिनी
बुहारी बुहारी जानुका गुरुङ, ज्वाइँ बलिराज गुरुङ, छोरी रोशनी गुरुङ।
ए हजुर
त्यति माध्यमबाट चाहिँ
हजुर हजुर हजुर। कसरी यहाँ आइपुग्नु भयो, जोडिनु भयो यहाँ चाहिँ हजुरहरू? यहाँ घुम्दै आउनुभयो कि भिडियो हेरेर?
पहिला नै हो, मेरो बुवा आमाको पनि मैले यहाँनिर चौतारी बनाएको छु मैले।
ज्यू ज्यू ज्यू।
अस्ति आएर मैले त्यहाँ पनि आएर के जाति गरेर अनि त्यही सिलसिलामा अलिकति हामीले के खुवाउँ भनेर भन्दाखेरि यहाँ जुन चाहिँ भर्खर नयाँ बनाउँदैछ नि त
हस् हस्।
ज्येष्ठ नागरिक
ए हरिलाल गुरुङ।
अनि त्यहाँ पनि मैले खाजा खानको लागि 10,000 दिइराखेको थिएँ।
ए हजुर, हो हजुर।
ए हजुर।
त्यो पनि शिलामा नाम लेखिन्छ। हजुर।
तपाईँले नलेख्दा नि हुन्थ्यो त्यो चाहिँ, अब
होइन
लेख्नुपर्छ नि,
लेख्नुपर्छ।
ठिकै छ, तपाईँहरूले पनि एउटा
ल हस्, धन्यवाद।
अध्यक्षज्यूलाई अलिकति धन्यवाद दिनुहुन्छ कि?
हजुर।
अध्यक्षज्यूलाई अलिकति धन्यवाद।
ठुलो कुरा थियो तर पैसाको बुङ लिएर आइदिनु भयो, धेरै धेरै धन्यवाद।
म चाहिँ के भने हर टाइम मेरो चाहिँ 3 बजीदेखि उठेर हेर्ने नै यहीँको यहीँको।
धेरै धेरै धन्यवाद तपाईँलाई।
म वृद्ध चाहिँ कसलाई सम्झिन्छु भने के अरे कालीबहादुर
काजीमान।
ए काजीमान गुरुङ। हजुर हजुर।
हिजो चाहिँ आउनुभएको थियो, आज
अनि एकजना खुट्टा यसो क्र्याक भएको पनि एउटा चेली हुनुहुन्छ
ए हजुर हजुर हजुर।
सधैँ
ज्यू ज्यू।
के त रिताको बहिनी?
पर हाम्रो दुर्गा चोकको क्या, दुर्गा चोकको
अनि
सत्यकला
लामिछाने गुरुङ नै हुनुहुँदो रहेछ, मेरो पनि लामिछाने गुरुङकै चेली हो।
ल यसरी सहयोग गर्नु आउनु भएको छ।
श्रम संस्कृति ज्येष्ठ नागरिक पार्कको लागि।
हेर्नु चाहिँ सबैको नाम नजाने पनि हजुरको त मलाई थाहा छ, तपाईँको त्यहाँको अध्यक्ष भनेर तपाईँ उहाँ के अरे उहाँ
ल हस्, धन्यवाद।
म त
गर्नुभयो।
बाहिर हुनेलाई सबै थाहा हुने रहेछ कि यहाँको धरानको बारे चाहिँ फेरि।
अस्ति अनि के त मोहन त क्षेत्र यहाँ रोज गार्डनमा मैले भत्ता थापेर दिएको थिएँ कि 24-25 हजार रुपियाँ ल त है, यसो खाता साताको लागि आफै काम गर्दैछु, म पनि गर्छु भनेर दिएको त कहाँ काम हेरेर त नि स्वेटरहरू ल्याइदिएर म त आँसु आएर मरिगइनँ।
अब सायद छिटै सकिन्छ होला।
अब तपाईँको अब
स्वेटर
अनि तपाईँहरूलाई हाम्रो सबै सम्पूर्ण दिदीबहिनीको टिम, हामी यहाँ दिदीबहिनीको
अब हामी 2 गते चाहिँ जान्छौँ यहाँबाट,
2 तारिक,
टिमले
2 तारिक
2 तारिक हो, 18 गते।
बनाउँदैछौँ मेन चाहिँ यहाँनिर होइन।
18 गते चाहिँ जान्छौँ।
तपाईँहरूलाई एकदमै धन्यवाद। सुम्निमा प्रधानले पनि आशीर्वाद दिनुपर्छ हामीलाई
ल
बुद्ध भगवान्ले साङ्गेले नै
तपाईँहरूलाई होइन।
ल सबै
आशीर्वाद
हामीले भनेको जस्तै कि अब
धन्यवाद ज्ञापन भन्नुभयो।
हस्, अब दिदी बहिनी मात्रै फेरि भनेर हामी फेरि मिडियामा भन्दैौँ न, दाजुभाइहरूले पनि धेरै सघाउनु भएको छ है।
दुनियाँभर अब होइन हामी विभिन्न ठाउँ तीर्थ गर्नु भन्दा चाहिँ यसो चाहिँ यहीँ गर्नु चाहिँ के छ भने चाहिँ उपाय चाहिँ होइन, किनभने देख्यो भन्दाखेरि मान्छे आएर आराम गर्छ बुढाबुढीहरूले यसो है, त्यो कारणवशले पनि हामीलाई चाहिँ यसो
मिडियाहरूले दाजुभाइले सबैले सघाउनु भएको छ। हाम्रो इन्जिनियर उहाँ तानेको, वृद्ध आश्रमले नै तानेको बिहे।
ल ल यसरी काम भइरहेको परबाट आज चाहिँ काम गर्दै गरेको पनि भेट्यो। नमस्ते।
ए भाइ आइपुग्नु भयो, ल ल ल,
हजुर, अहिले तपाईँको लाइभ हेरेको थिएँ, आउनु आँट्यो भनेर आउँछु भन्दा भन्दा ढिलो भइहाल्यो।
एकछिन खबर गरेको नि सबैजनालाई, अनि आउनु पर्यो नि त, पत्रकार जति सबैजना भेला हुनु पर्यो यहाँनिर।
हजुर,
अनि पो पक्का आज हाम्रो ज्येष्ठ नागरिक पार्कको पहिलो
ओपनिङ भयो।
घर संरचना ओपनिङ भएको छ। अनि त्यसो भने तपाईँहरू नभए त यहाँ त गाह्रो भयो नि।
यहाँ भइहाल्छ, पत्रकारहरू टन्नै हुनुहुन्छ।
र पनि आफ्नो आफ्नो क्षेत्रमा हुनुहुन्छ नि, होइन? दाजु उता हजुर, पुरानो हो नि त भाइ त। हो, भ्लग चलेर भाइ त अनि भात खानु परेन होइन।
हजुर, खराक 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 गर्दै, खराङ खराङ गर्दै। यो चाहिँ पर्खाल, यो होटल खाजा घर र यो पार्क छुट्याउने पर्खाल निर्माणको लागि यहाँ काम भइरहेछ। सिमाना छुट्याउने कोरिडोर। ए आज विशेष चाहिँ यहाँ तल यो दुईटा अस्ति भर्खर हामीले भिडियो हालेको थियौँ। यो मादेन, यो 1M कि मादेन पो, 1M होला। 1M family, एउटा फ्यामिलीले चाहिँ यहाँ एउटा दुईटा जुम्ला जस्तै घर बनाउनु भएको छ। आफ्नो लिम्बू कल्चर झल्किने खालको घर बनाउँदै हुन्छ। र यहाँ चाहिँ यो गमलाहरू पनि छ है। यो चाहिँ निर्माण कार्य भइरहेछ। यसको डोनेसन ओपनै होला सायद। यसरी काम धमाधम भइरहेको छ यहाँ। आज चाहिँ हस्तान्तरण हो कि ओपनिङ समथिङ के रहेछ, अनि यही एउटा उयो बनाइराखेको छ, त्यही भएर यसो हेर्न आएको थिएँ। अरू अरू काम पनि भइरहेछ धमाधम। नयाँ घर हेर्न आइपुग्यौँ। आज उद्घाटन प्रवेश गरौँ। ज्येष्ठ नागरिक पार्कभित्र यो संरचना बनेको यो लिम्बू जातिहरूको एकदम संस्कारमा आवश्यक गर्ने च्याब्रुङ फागो चोङबाङ यहाँ फोटो खिच्ने ठाउँ फागो वने। ए यहाँ चोङबाङ र वनेमको दुईवटा रहेछ। ल यहाँ त आज तोङमा खान पाइने रहेछ नि यहाँ त। ल ल आज चिसो मौसम, फेरि चिसो भयो, अघि घाम लागेर त अलिक चिसो भयो। यहाँ चाहिँ पुरा भोज चलिरहेको रहेछ।
ल यो दाताहरूको यहाँ फोटो सुत्दै रहेछ घरमा दाताहरूको। ज्येष्ठ नागरिक पार्क क्षेत्रमा निर्माण भएको यो एउटा नयाँ संरचना। पार्कका श्रमदाताज्यूहरूको छुट्टी भएछ।
नमस्ते दाजु।
नमस्ते, छुट्टी भएछ यहाँनिर।
अनि हामीलाई चाहिँ अब भयो भने सुनाखरी एकदम धेरै
ए सरी,
ए नमस्ते।
चाहिन्छ। त्यो अस्ति मैले भने जस्तै तपाईँले तपाईँले छिमेकी छ भने पाउडर दोकान छ भने मागेर ल्याउनु।
शनिबार जानुमा।
हामीलाई झन्डै 2 देखि 3 हजारसम्म सुनाखरी चाहिन्छ क्या त्यो रुखमा ढाक्नको लागि। अनि त्यो अब यो आउने के अरे वैशाखतिर होइन, यति राम्रो देख्छ हामीले
ल ल यस्तो भिड छ पार्किङ त आज त
उद्घाटन भएको छ होइन। उहाँहरू एकदम खुसी हुनुहुन्छ, एकदम भव्य साथ गरिराख्नु भएको छ, तपाईँले पनि देख्नुभयो होला। र यो चाहिँ अब हाम्रो यो भव्यता साथ गर्नु र उहाँहरूले मन पराइदिएर यो जुन गर्नुभएको छ नि, यो चाहिँ हामी आफैले लु यस्तो गर्नु उस्तो गर्नु भन्दा उहाँले हाम्रो काम देखेर हामीले गरेको देखेर गर्नुभएको होइन। यो चाहिँ अब हाम्रो श्रमदाताको मेहनत, श्रमदाताले गरेको देखेर नै उहाँहरूले गर्नुभएको हो। र त्यो घर चाहिँ तपाईँलाई कसैले सोध्नुभयो भने कतिमा बनेको हो भन्यो भने थाहा छैन चाहिँ नभनिदिनुहोस् होइन। त्यो घरको अहिलेको दुईवटा जोडी घरको फुलबारीदेखि लिएर च्याब्रुङ सबै सिलाम सागमा सबै लगाएर त्यो 14 लाखमा बनेको घर है, दुइटै घर, जोडी घर, दुईवटा घर चाहिँ 14 लाखमा बनेको।
14 लाख।
तर त्यसमा फेरि त्यो अगाडिको त्यो रेलिङहरू छ नि, भुइँहरू, त्यो सबै त्यसमै हो। अनि त्यहाँ रोपेको प्लान्टहरू पनि त्यसमै हो, त्यो स्नेक प्लान्ट बाहेक अरू प्लान्टहरू त्यहाँ झन्डै 10,000 जतिको प्लान्टहरू रोपेको छ होइन। र त्यसरी चाहिँ हाम्रो संरचनाहरू चाहिँ हामीले बनाउँदै जाँदैछौँ। यो चाहिँ फर्स्ट उद्घाटन भयो। हामीले खास अर्को चाहिँ गोलो घर चाहिँ फर्स्टमा गर्ने भनेको, तर त्यो मौका मिलेन होइन। त्यो अब त्यो पनि चाँडै उद्घाटन हुन्छ। त्यस्तै गरेर आज हाम्रो यहाँ युएसएबाट आउनुभएको एकदम जेनरस दाताले 5.5 लाखको आराम घरको लागि दिएर जानुभएको छ होइन।
अँ भन। हेलो,
यो अहिले तपाईँले यतापट्टि छाना लगाएको देख्नुभएको छ कि छैन होइन, यो बाँसको चौतादेखि माथि हो, त्यो 5.5 लाखमा बन्दै गरेको।
म पार्क आइरहेको छु माथि भ्यू पोइन्टतिर। किन अरे त्यहाँ बसेर
उहाँ दाता पनि आफै आउनुभएको, कसैले बोलाउनु भएको थिएन होइन।
कहाँ हुनुहुन्छ?
आएर अनि यहाँ मलाई भेट्नुभयो, त्यतिखेर कोही थिएन, म मात्र आएको थिएँ।
ल हाम्रो म्याम्स मामा अनुहार देखाइदिनु त तपाईँको ह्यान्डसम अनुहार। ल चेक।
घर
अँ कहाँ अरे?
खोला खोली हुन्छ त्यस्तो हामीलाई भन्दाखेरि उहाँले केही नसोधिकन एकैचोटि ल म दिन्छु भनेर जानुभएको। भनेपछि चाहिँ सबै हाम्रो मेहनतको फल हो होइन। त्यसले गर्दाखेरि चाहिँ अब हाम्रो श्रमदानमा पनि हामी मान्छे घट्दै गए तापनि काम चाहिँ हाम्रो कन्टिन्यू नै हुन्छ। अनि अलिक दिनपछि हामी फेरि 3 दिनमा झर्दैछौँ। 3 दिनमा झरे पनि हाम्रो गार्डन टोली चाहिँ हामीले फेरि रेगुलर गर्नुपर्ने सम्भावना देखिरहेको छौँ। र गार्डनमा चाहिँ हामीले एटलिस्ट पनि 10 to 15 जना मान्छे चाहिन्छ।
ल यता फेरि के हो आज साडीमा रङ्गिन भएर आउनुभएछ?
माथि हाम्रो कार्यक्रम
सेवारो नमस्ते सेवारो।
आज कति
के राम्री राम्री भएर आउनुभयो तपाईँहरूको?
रानी चरी नै भइयो।
खालि खाजा खाएको मात्रै देखाउनुहुन्छ, हामीलाई चाहिँ खानु पाइन्न।
ल म यहाँ एकछिन आउँछु। ल यस्तो रमाइलो हुँदैछ, माथिको कार्यक्रम सकेर आउँदै हुनुहुन्छ आज फेरि माथि। ए रातो साडीहरू उहाँहरू। नमस्ते, कार्यक्रम बढाउनु भएको? अँ म यहाँ यसो हेरेर आएको।
ए हामी चाहिँ माथि सिद्धिएको होला है भाइ यहाँको उयो।
ए के भयो माथि चाहिँ?
माथि त्यस्तै के पो अरे मेयरले आज सम्मान गर्नुभएको अरे लौरेहरूलाई धन्यवाद दिनुभएको अरे क्या, सबैजनालाई धन्यवाद दिनुभएको अरे
ए सम्मान गर्नुभएको? ए ए हजुर, ए लौरे पार्टी सबै।
सबै लाउरे सेना श्रम सबैलाई, आउने आगन्तुक सबैलाई।
ए ल हुन्छ हुन्छ, ए हुन्छ हस्।
यता पनि सिद्धिएको होला है भाइ ए
अँ सक्यो, खानपिन हुँदैछ तल।
ए
ल हस्।
हुन्छ हस् भाइ।
आज पनि भिड छ हौ, 14 गते। आज के भएर हो? सोमबार, सोमबार भिड छ। किन तपाईँहरू चाहिँ खास कहाँ आउनुभएको?
हामी त्यहीँ आएको, म प्रोग्राममै आएको, प्रोग्राममा हौ।
कहाँ गोर्खा ऊ पार्कमा धन्यवाद ज्ञापन गर्न आउनुभएको? त धन्यवाद थाप्नुभयो त तपाईँहरूले पनि?
थापेको अनि दिनै दिनै श्रमदान गरेपछि धन्यवाद दिनु पर्यो, लिनु पर्यो बराबर।
ए ल आमा, ए ए फर्किनु भएको?
हजुर ल हुन्छ भाइ।
हस् हस्। ए यस्तो रमाइलो माहौल छ आज है।
आज सोमबार पनि निकै भिड पो छ त हौ। आज सोमबार पनि निकै भिड छ भनेपछि स्कुल बिदाहरू भएर हो कि के भएर हो, निकै भिड छ। पानी चाहिँ पातलो छ, सुकिरहेछ है। हाम्रो छेमाहरू पुरै रङ्गिन भएर जाँदै हुन्छ। बहिनीले बोलाउनु भएको मलाई? बोलाउनु भएको कहाँबाट हो?
हामी
के राम्री हो आमामामा, मिक्लाजुङमा पनि यति राम्री राम्री। कति पढ्दैछौ?
म 9
9। ए के नाम भयो?
60।
सृष्टि। खै मेरो राजेश शाक्य।
के हो तपाईँको भ्लग?
हेर त,
म अरे
मिक्लाजुङमा पनि भ्लग छ मेरो। पहिला म उता आएको थिएँ चिसोपानी पञ्चमी बजार।
हेरौँ ल तपाईँको भ्लग के छ अरे?
ल अनि तिम्रो नाम चाहिँ के हो?
बिनिसा।
बिनिसा।
हजुर।
के बिनिसा के हो तिमी?
राई। म लकान्द्री।
ठिक छ, घुमेर जानु मजाले।
हेरौँ हेरौँ के हो तपाईँको?
त्यो पुरा ग्याङ पो छ, राजेश शाक्य।
राजेश।
अँ ल, मेरो त यहाँ टोपीमा पनि छ लोगो यही छ पहेँलो। ल होइन, नेट छैन?
यो उयो चल्दैन।
ल तपाईँले गर्नुभएको त्यो स्टेपको अहिलेसम्म मान्छेले कति फलो गर्छ मलाई, हो नि त।
ए हो। ल यहाँ दिदीकोमा सेकुवा फ्रेस आइरहेको रहेछ, ताजा ताजा। के हो यो तल त कान पनि रहेछ त्यहाँ।
अनि विन्स नि कान पनि छ, मोमो छ, अन्डा चना एक्स्ट्रा के के छ नि होइन, खाजा सेट पनि छ, अहिले चाहिँ हाम्रो नाङ्लो सेट पनि छ है।
ल नाङ्लो सेट पनि आमा
स्पेसली मेरो गेस्टलाई पनि नाङ्लो सेट पनि भित्रिएको जानकारी गराउन चाहन्छु है।
आमा, लु बधाई छ।
अब यो ज्येष्ठ नागरिक पार्क बन्दैछ है, अब उहाँको लागि चाहिँ एकदमै जाडो महिनामा कफीहरू अब जस्तो ज्येष्ठले उहाँहरूले के खानुहुन्छ, उहाँको लागि के सुइटेबल हुन्छ, उहाँको लागि के चाहिँ उयो हुन्छ होइन, त्यसको लागि ध्यानमा राखेर उहाँहरूको उयो पनि सुविधाको लागि पनि एकदमै तयारीमा छु भन्नु चाहिँ जानकारी गराउन चाहन्छु।
अब बिस्तारै त्यो बिन्स कफीवालाले पनि एकजनाले खोज्यो भने त राम्रो चल्छ होला हौ बिन्स कफी।
के चाहिँ?
तर त्यसको लागि अलिक सफा चाहिन्छ, त्यो कफी हाउसमा पाइन्छ नि, मेसिनको 6.5 लाख पर्छ।
हजुर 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 हजुर। यस्तो के भन्छ राज सर, यस्तो पनि हो। अर्को कुरा के भने सबभन्दा पहिला सुरुमा चाहिँ हाम्रो यो ज्येष्ठ नागरिकको अगाडिको पार्क र यो हाम्रो दोकान चाहिँ कन्ट्रास्टमा चाहिँ एकदमै क्लिन हुनु पऱ्यो होइन।
अँ ए अँ
हामी पनि सबैभन्दा क्लिनै चाहन्छौँ, उहाँहरूले पनि क्लिनै चाहनुहुन्छ होइन, आउनेहरूले पनि होइन। अब के गर्नु, प्रब्लम यस्तो छ, बन्दैछ बिस्तारै बिस्तारै झरै गर्नु पऱ्यो होइन। अब मेरो हाम्रो सम्पूर्ण ग्राहकवर्गहरूलाई चाहिँ क्लिनै दिनु चाहिँ म चाहन्छु। अब ज्येष्ठ नागरिकहरू जो चाहिँ अब दाँतले साह्रो साह्रो कुरा नखान सक्ने हुन्छ, त्यसको लागि सुपहरू भयो, अब के के उहाँहरूको त्यस्तो त्यस्तो एकदमै नरम नरम कुरा चाहिँ नि पस्किने जमर्को चाहिँ यो राधा खाजा घरले गरेको छु है। यो चाहिँ म सम्पूर्ण कुरा भन्न चाहन्छु है,
हस् हस्, धन्यवाद। ल सुविधा, ग्राहकको सुविधालाई मध्यनजर गरेर हजुर यस्तो छ यहाँको व्यवसायहरू, व्यस्त छ।
एकदम नरम कुरा।
अहिले फेरि बोकाएर पठाइदिन्छु, अनि अर्कोपल्ट आउँदा
बाटोमा छेकेर क्या।
के छ हालखबर आज?
ठिकै छ भाइ।
आज मान्छे के भएर भिड छ त हौ?
अनि आज अनि यहाँ लिम्बुवानको ए लिम्बूको ऊ हो नि त उद्घाटन हजुर सब।
त्यही भएर सबै मान्छे आएको त भिड त यत्रो धेरै त्यहाँ आउनुभएको त, थुप्रै आउनुभयो।
अनि च्याब्रुंग नाचेर दोकानमा खाएर दोकानमा त्यति आउनु भएको छैन, अब त्यहाँ त
दोकान त्यहीँ खुवाउँदैछ, दोकानमा पनि खानु आउनुभयो।
त्यति आउनु भएको छैन उहाँहरू त।
यहाँ त्यो तलै छ नि त व्यवस्था।
अनि तलै छ व्यवस्था, अनि के आउनु। हजुर हुन्छ भाइ।
ल ल लिम्बूको आज सिलम सागमा कस्तो मजाले देखिरहेछ। हेलो, यहाँ त डेन्जर जोन हो कि। नमस्ते। के आमा जाडो कठ्याङ्ग्रेको?
अनि कठिन परेन।
यहाँ हेर त, तिम्रो अनुहार पनि देख्छ यहाँ।
अह राम्रो।
यहाँ हेर न कति राम्री छ भनेर तिमीलाई थाहा थिएन होला। हेर त यहाँ हेर, थाहा भयो।
मलाई थाहा छ। म नराम्रो छु।
मेरो लागि भोक्ला भोक्ला उमेको हो।
अँ
हेर हेर न कति राम्री रहेछ।
देखेको छुइनँ म।
खै ज्वाइँ चाहिँ? ए प्याराल्याक प्याराल्याक टेम्पो च्याब्रुंग बज्नु थाल्यो। फेरि एक चरण त जानु पर्ला जस्तो छ। च्याङ च्याङ भइरहेछ।
हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। श्रम गरौँ सबै मिली बनाऊ यो देश।
एकछिन घाम लागेको थियो, फेरि चिसो भइहाल्यो घाम हराएर। ल यहाँ यता चाहिँ अब घरमा आज उद्घाटन कार्यक्रम भयो भने यता चाहिँ अब सानो भोज प्रसाद जस्तै कार्यक्रम पनि रहेछ। यो चाहिँ हाम्रो कार्यक्रम होइन दिदी, पर्दैन हौ मलाई।
पर्दैन होइन लु त।
पिकनिक
घरको मान्छे त सबै आउनुभयो।
सबै आउनुभयो।
लगानी अब
एउटा फागो चङबाङ, एउटा के पो वनेम होइन, दुईवटा घर रहेछ नि त।
फागो चोङबाङ र वानेम फागो।
वनेम फागो ए, अनि दुईवटा घर, दुईवटा उ रहेछ। त्यो आमा र बाबाको नाम दुईवटा हो।
मेरो यता सासू ससुराको र यता मेरो कान्छी देउरानीको चाहिँ आमा बाउको दुइटै घरको अब एकै दिनमा गरेको हो भने दुइटै परिवार आएको, उतादेखि नै आउनुभयो, यतादेखि पनि सबैजना छोरा बुहारी छोरा छोरी नाता नातिनी सबै भएर सबै
ए ए ए सबै आउनुभयो। जम्मा कति लागतमा बनेको यो?
जम्मा 14 भन्ने भयो सबै।
ए
टोटली त दाइलाई मात्रै थाहा छ मभन्दा पनि।
ए हजुर, अघि 14 नै भने जस्तो लाग्यो।
हजुर।
ल यहाँ चाहिँ यो नयाँ दुईवटा पार्टी पावाको लागि खाजा प्रसाद ग्रहण गर्दै हुनुहुन्छ।
हाम्रो
के छ तपाईँको हालखबर?
मेरो आमा आरामै छ। भाइहरू पो उहाँ चुलामा नआएर हाम्रो दाताहरूको नाम भन्न नपाएर त्यहीँ छ।
खै त सम्झिनु भयो भने त आइहाल्थेँ म, अब अलिअलि यता यता बिजी भएर
तर अहिले त्यति धेरै आएको छैन, कोही कोही बेला आउँछ। अब हाम्रो मेयर साहब नभएको कोही आउनु न त हौ फिल्डमा त। आम्मामामामा।
होइन, अलिक अप्ठ्यारो भएर म त अलिक ज्यान मोटाउँदै गएँ कि हिँड्नु सक्दिनँ।
अहिले सन्चो छैन, अब अलिक पछि त आउनुपर्छ है।
बिस्तारै आउँछु।
खाना खुवाउँदैछु अहिलेसम्म कन्टिन्यू, दुःख सुख।
त ठिक छ, तपाईँ त खतरा भइरहेको छ नि।
यता हाम्रो केन्द्र ए सदस्य अम्बिका खड्का दिइहाल्नु।
ल सबैलाई खाना श्रमदाताहरूको होइन।
यहाँ त हामी श्रमदातै हो।
ए हेर्नु त कस्तो देखिरहेछ तपाईँलाई?
कस्तो देखेको छ?
होइन टिका लाउनु भएको छ र सोधेको भनेको नि।
होइन, हामी काम गर्नेलाई जहिले ऊ हुन्छ नि, सम्मान हुन्छ नि त, त्यही भएर।
होइन हौ, अहिले टिकाले कस्तो देखेको छ भने क्या, यस्तो यस्तो लाउनु भएको छ नि त, त्यही भएर बिर्सिनु भयो कि भनेर क्या भिडियोमा देखाइदिएको।
ए टिकाले राम्रो देखेको छ।
उहाँले लाउनु भएको रहेन रहेछ। होली खेल्दा बिर्सिन्छ नि त अनुहार, त्यो आफ्नो होली लगाइरहेको, अनि पछि त्यस्तो भने कि सबै के हो ए प्यारेलाई।
मेरो प्यारेलाई कल गर्दै गरेको।
ल ठिक छ, अब यता यता जाने हो कि अनि एक चरण घुमेर श्रम संस्कृति दिदीबहिनीहरूको पनि झलक्क होइन। आजको हाजिरा, श्रम संस्कृति पार्क दिदीबहिनीहरूको हाजिरा गराइदिएको नि। हजुर, अघि यहाँ हुनुहुन्थ्यो कि थिएन तपाईँ? थिएन होला। ए हुनुहुन्थ्यो। ए हो त साँच्चै भिडियो खिचेको त है। ए हजुर
पहिलेदेखिको राजेश भाइले नै हो धेरै दिदीबहिनी
हो र, म मात्रै माया गर्ने हो र?
अरूले त भिडियो गर्छ।
ए म त खै यादै गर्दैन, म त समान लाग्छ सबै। ए हजुर, त्यो चाहिँ मलाई थाहा थिएन है। म चाहिँ आउँछु जान्छु, म चाहिँ आफ्नै तालले आउँछु जान्छु होइन। हजुर, पक्षपात गर्नु हुँदैन, सबै श्रमदाता एउटै हुनुहुन्छ। अब कसको आउँदैन भ्याउँदैन त फाल्टै कुरा, तर त्यो छुटाउने चाहिँ हुँदैन। ल आजको यो रमाइलो माहौल यहाँ अब ओपनिङ भएर च्याब्रुंग पनि नाच्ने अझै पनि भइरहेछ, अघि हामीले हेरिहाल्यौँ यहाँबाट।
आज खै हामी त आधी उधी मात्रै निस्क्यौँ त, वनेम नै हो हामी।
तपाईँ चाहिँ के लिम्बू हो? पुरै आउँछ, तपाईँ उताबाट आधी देख्नुहुन्छ।
ए हजुर,
वनेम हो। हाम्रो लाख बान्दर वनेम मामाहरूको चाहिँ के पर्नुहुन्छ?
हाम्रो बाजे पर्नुहुन्छ, उहाँ लाखबहादुर बाजेकै आफ्नै
ए हाम्रो बाजे चाहिँ
बुहारी
बुहारी हो, जेठा दाजु।
हो, उहाँ चाहिँ आउनु भएन?
उहाँलाई पनि भनेको खै आज आउनु भएन, अब जाडो छ
ऊ दाइ, उहाँ दाइ त हुनुहुन्थ्यो त, यो जानुभयो।
जानुभयो अरे,
काठमाडौँको फोटो त हालेको देखेको थिएँ अस्ति।
जेठा दाइ जानुभयो अरे भनेको छ।
मलाई आउँदा एउटा टोपी चाहिँ लिएर आउनु भएको छ चिन, मलाई त सम्झिरहेको हुन्छ पुष्प दाईहरू है।
अब त्यस्तो सम्झिनु भएको है।
ल ल उहाँहरू श्रम संस्कृति दिदी बहिनीहरू सबैजना अहिले चाहिँ कार्य सकेर अब जाने बेलामा एउटा सामूहिक तस्बिर खिचिँदैछ है त। ल सबैजना अब दुईवटा टोली बिदा गरिदिँदैछ जाउँ। खै तपाईँको जोडी चाहिँ नि?
माथि धमाधम धन्दामा।
ए ल हस्, ल आजलाई बिदा यहाँबाट अब लाग्नु पऱ्यो, म बाटो तताउनु पऱ्यो।
लु लु सेवा नमस्ते। हजुर, अब यहाँ पाहुनाहरू पनि बिदा हुँदैछ।
ए हजुर, ल ए हजुर,
सबै पाहुनाहरू निम्तेरी भनौँ न उहाँहरू, निम्तेरी होइन, होइन चोङ्बा होइन, फागु भनेमा हामी चाहिँ।
ए तपाईँ पनि त यहीँ टोली पो हो त साँच्चै फागु चोङमा होइन? ए ए वनेम, ए वनेम, तपाईँहरू सबै वनेम पनि होइन यहाँ?
उहाँहरू एउटै हो कि, तर हाम्रो काकाहरूले उहाँहरूले गर्नुभएको, हामी पनि ऊ नै हो।
भयो त, खिच्नु भयो, अहिले आउनु भएन? ए ल यो हामी म चाहिँ श्रम संस्कृति पार्क क्षेत्र आउँदा पहिलादेखि नै यो हाम्रो यो रुम नम्बर कति, यो तलबाट चाहिँ 2 होला होइन, यो लास्ट सेकेन्ड लास्टको तल चाहिँ चिया खानु एकदम स्पेसल लाग्छ पहिलादेखि नै। एउटा मिन्ट चिया पाउँछ, एउटा दुध चिया पाउँछ। दुध चिया 25 रुपियाँ पर्छ, एकदम बाक्लो दुधको। त्यही भएर म चाहिँ अनिवार्य यहाँ चाहिँ आएको बेला भर्सक अब कहिले बिजी हुन्छ, फोन आउँछ काम गर्दा गर्दै कुदिहाल्यो भने, नभए चाहिँ यहाँ चिया खाएर जान्छु। दुध चिया चाहिँ खानु छोडिसकेको मैले, त्यही पनि यहाँ आउँदा चाहिँ अब यो रेगुलर हुँदैन भनेर एक कप चाहिँ खाएर जान्छु। नभए दुध चिया खानु छोडिसकेको छु, मिन्ट चिया खान्छु। दुध चाहिँ कहिलेकाहीँ एउटा यहाँको एकदम मिठास भएरै खाने गरेको छु। चिसो छ है आज, अघि एकछिन घाम लागेको थियो, फेरि झ्याप्पै चिसो भएको छ, एकदम कुदिहाल्नुपर्छ, यो लुगाले थाम्दैन आज। पक्कै पनि मनोरञ्जन लिनुभयो होला भन्ने बिदा विश्वास लिँदै ल हाम्रो
हजुर ब्लगर हो।
यस it is. अँ है हिँडेको ल आज श्रम संस्कृति पार्क के छ भने भाइ?
आराम दाजु लिन आएको नि कर्म
हाम्रो भाइ चाहिँ एकदम टेम्पो चालक भएर पनि श्रमदान रेगुलर आउनुहुन्छ। के छ भाइ परिवार देखेको छुइनँ त आजकल त।
अहिले काममै व्यस्त छ परिवारहरू पनि।
ए हो, नानी के छ हालखबर?
नानी त।
यता आज नपत्याउँदै भिड छ आज यता पनि। हुन चाहिँ आज सोमबार हो, र पनि आज मान्छेको फ्लो चाहिँ राम्रै देखिरहेछ। कस्तो काले भएको। ल
अङ्कलले भिडियो बनाइदिनु भयो।
अँ क्या साथीहरू जिस्केको मजा लाग्छ नि त मलाई। कहाँबाट हो नानीहरू?
रामधुनी सुनसरी।
ए रामधुनी। कतिजना आएको?
हामी स्कुलबाट।
ए हो, कतिजना ठुलै?
प्लस टूबाट हो।
ल फोटो खिचिदिन्छु एउटा
हाम्रो हाइट मात्रै सानो।
सुन्दरीहरूको, रामधुनीको सुन्दरीहरू।
रामधुनीमा बाँदर मात्रै पाइन्छ, तपाईँले सुन्दरी भनेर गल्ती गर्नु।
के अरे रामधुनीको सुन्दरीहरूको फोटो खिच्छु भनेको बाँदर मात्रै पाइन्छ भन्छ। ल रेडी, ल भयो
Bye bye. Bye bye. तपाईँ हाल्नुहोस्, किन हाल्नुहुन्छ?
मेरो। ल यहाँ हेर त, के हो तिम्रो नाम?
Hello, my name is Anish Guragai.
Rajesh Shakya vlog photo खिच यहाँ,
ए मेरो खिचिरहेको थियो।
खिच्यौ?
Bye bye.
ल बाई बाई। अँ ल आयो है, परबाट हाँस्दै गरेर दिएँ कि अनि खिचिदिएको क्या। रामधुनीबाटै हो? के हो बहिनी, के कास्ट हो?
म चौधरी।
आमा कति राम्री हो आमा, नथी लगाएको देखेर क्या हेरेको क्या, अन्त के त्यही भएर सोधिहालेको। ल रामधुनीको सुन्दरीहरूलाई स्वागत छ है।
ल स्वागत छ है। आइडी चाहिँ के हो थाहा छैन।
Harka Sampang is the very best leader.
ल
We want Harka
साम्पाङ
के हो के हो?
हो, राम्रो देखिदिएको नि, क्यामेरामा राम्रो आउँछ झन्।
क्यामेरामा झन् राम्रो आउँछ।
ल आमामा, हाम्रो बहिनी त यार ढकमक्क भएर बसिराख्नु भएको रहेछ।
दाइ ज्वरो आएर सुइटिने बेला भएको छ।
ए नमस्ते, क्या मजाले गुटुमुटु भएर सिराको जस्तो।
नमस्ते। चिसो हजुर, रातिबाट ज्वरो आएको।
ज्वरो कहिलेदेखि लाग्यो? कहिलेदेखि ज्वरो? ए
अहिले आउँदा सोध्नु ल।
चिसो छ।
क्या गुडिया जस्तो लाग्यो क्या।
नमस्ते, म अस्मिता चामलिङ, काउन्टर कर्मचारी।
नमस्ते। अँ आज कतिको पाहुनाहरू?
यस प्लिज।
आज पनि निकै भिड पो देखेँ सोमबार।
आज आउनुभयो 500-600 जना आउनुभयो।
आज पनि 500-600 जना है
हजुर, अलिकति यता अगाडिबाट कतिजना?
तिनजना।
60 रुपियाँ। तपाईँहरू पनि तिनजना हो?
दुईतिर पो।
दुईतिरैबाट यता अगाडिबाट आउनुहुन्छ। लिनुहोस् त। ल हजुरको चारजना पनि जानुहोस् त।
सक्यो
एकैछिनै आउँदै हुनुहुन्छ। कतिजना?
हामी 6 जना हजुर।
120 रुपियाँ।
बिस्तारै बिस्तारै। हिजो अस्ति केटाकेटीले बच्चा हुन थाल्यो। ल सर मजाले फिटो खिचिदिनु है।
खै अनुहार देखाएको नि।
120 रुपिस हातैमा छ त 20। ए ल लिनुहोस् त। हजुरको छजना पनि जानुहोस् ल भित्र।
हुन्छ।
ल अब खाली हुनुभयो।
ल आज चाहिँ 500-600 जना आइसक्नुभयो है।
हजुर, 500 जना, अराउन्ड 500 जना आइसक्नुभयो।
अनि अस्ति स्याटरडे चाहिँ कति भयो बहिनी?
स्याटरडेको टोटल गरेर 86,000।
ए टोटल रिसिभ भएको सबैतिरबाट है स्याटरडे 86,000।
हजुर, सबैतिरबाट 86,000। चिसो पनि छ नि त।
आइराख्नु भएको यतिको है।
यस्तो चिसोमा पनि यत्रो मान्छे आउनु भनेको त
हो नि, आज पनि अब 500-600 जना भनेको त थुप्रो नि उहाँको।
हजुर धेरै हो नि।
तलतिर झन् क्या चिसो छ नि।
कम त धेरै चिसो नि। यहाँ त अझै अघिसम्म घाम लागिरहेको थियो, अहिले घाम अस्ताएर पो त यस्तो भएको त। बिहान अघि दिउँसो त तातो थियो, न्यानो थियो, यहाँ पनि घाम लागिरहेको थियो।
ए ल हुन्छ, thank you बहिनी।
हस् हुन्छ त।
ल आज चाहिँ यहाँबाट बिदा हुँदैछु र पनि अब यति फ्लो छ है। ल तपाईँहरूले पनि आज यस्तो चिसोको माहौलमा पनि रमाइलो दृश्यहरू देख्नुभयो यहाँ भएको कार्यक्रमहरू आज दिनभरिको भन्दै बिदा हुन चाहन्छु। Hope to see soon. Bye bye, take care.